आज नेपाल कानुन व्यवसायी परिषदको 33औं स्थापना तथा आत्ममूल्याङ्कन दिवसको यस समारोहमा उपस्थित हुन पाउँदा मलाई अत्यन्त खुसी लागेको छ। यस गरिमामय अवसरमा म सर्वप्रथम परिषदको संस्थागत विकास, कानुन व्यवसायको मर्यादा अभिवृद्धि र विधिशास्त्रको उन्नयनमा इतिहासदेखि आजसम्म योगदान पुर्याउनुहुने सम्पूर्ण महानुभावहरूमा हार्दिक नमन गर्न चाहन्छु। यस आयोजनाको निम्ति परिषदका सम्पूर्ण पदाधिकारी, पार्षद तथा कर्मचारीहरूप्रति हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। आजको दिनलाई परिषद स्थापनाको दिवसको साथै आत्ममूल्याङ्कन दिवसको रूपमा समेत मनाइनुले परिषद आफूले सम्पादन गरेको कार्यको समीक्षा गर्दै कानुनद्वारा प्राप्त जिम्मेवारी अझ सशक्त रूपमा निर्वाह गर्न प्रतिबद्ध रहेको सन्देश दिएको छ। यसर्थ आजको यस समारोहले विशेष अर्थ राख्दछ भन्ने मलाई लागेको छ। कुनै संस्था सञ्चालन रहनु मात्र पर्याप्त हुँदैन, यसले आफूलाई प्राप्त जिम्मेवारी पुरा गरेको छ छैन भन्ने बारेमा वस्तुपरक मूल्याङ्कन गरी सुधारका कदम अवलम्बन गरिनु पर्दछ। संस्था आफैले समेत निरन्तर आत्मसमीक्षा गर्दै आफ्नो जिम्मेवारीमा खरो उत्रिन प्रयत्नशील समेत रहनु पर्दछ। यस मान्यतालाई आत्मसात गर्दै परिषदले आफ्नो वार्षिक गतिविधिको समीक्षा गरी आगामी कार्यदिशा र दोस्रो पञ्चवर्षीय रणनीतिक योजनालाई सार्वजनिक गर्नु संस्थागत परिपक्वता, पारदर्शिता र जवाफदेहिताको सकारात्मक अभ्यास हो भन्ने मलाई लागेको छ। यस सन्दर्भमा रणनीतिक योजनाले तय गरे बमोजिम लक्ष्य हासिल गर्न परिषद सफल रहोस् भन्ने शुभकामना व्यक्त गर्दछु। नेपाल कानुन व्यवसायी परिषद कानुन व्यवसायको नियमन गर्ने संस्था भएकोले यो कानुन व्यवसायको गुणस्तरीयता, नैतिकता, व्यावसायिक अनुशासन सुनिश्चित गर्ने सामाजिक उत्तरदायी बोकेको अभिभावकीय संस्था हो। सक्षम, इमान्दार, व्यावसायिक रूपमा दक्ष र नैतिक मूल्यप्रति प्रतिबद्ध कानुन व्यवसायी बिना न्यायपालिकाले आफ्नो संवैधानिक दायित्व प्रभावकारी रूपमा निर्वाह गर्न सक्दैन। यसका साथै न्यायालय, कानुन व्यवसायी परिषद, कानुन व्यवसायीहरू र न्याय प्रशासनका अन्य सरोकारवाला बीचको सार्थक सहकार्य न्याय सम्पादनको महत्त्वपूर्ण आधार स्तम्भ हो भन्ने मेरो विश्वास रहेको छ। मुद्दा दर्तादेखि फैसला कार्यान्वयनसम्मका अदालती काम कारबाहीमा प्रत्येक चरणमा कानुन व्यवसायको प्रत्यक्ष संलग्नता अपरिहार्य छ। कानुन व्यवसाय एक पेसा मात्र नभएर व्यक्तिको न्यायप्रतिको चाहना र न्यायप्रतिको विश्वाससँग प्रत्यक्ष रूपमा जोडिएको सार्वजनिक जिम्मेवारी समेत हो। विधिको शासन, न्याय प्रणालीप्रतिको जनआस्था र न्यायिक मर्यादाको संरक्षण कानुन व्यवसायहरूको अहम भूमिका रहन्छ। त्यसैले मैले भन्ने गरेको छु, कानुन व्यवसायीहरू मुद्दाको पक्षको प्रतिनिधित्व मात्र नभएर सिद्धान्तको लागि लड्ने योद्धा हुन्। कानुन व्यवसायी न्यायका अधिकृत र अफिसर अफ the court हुन्। आजको यस अवसरमा म विशेष रूपमा अधिवक्ता परीक्षा उत्तीर्ण गरी उत्कृष्ट स्थान हासिल गर्ने नवोदित कानुन व्यवसायीहरूलाई हार्दिक बधाई दिन चाहन्छु। तपाईँहरू नेपालको न्याय प्रणालीका आधार स्तम्भ हुनुहुन्छ। तपाईँहरू यसको संवाहक बन्नुपर्नेछ। ज्ञान, अध्ययन, अनुसन्धान, नैतिकता, व्यावसायिक अनुशासन र सेवाभावलाई आफ्नो जीवन र पेसाको मार्गदर्शक सिद्धान्त बनाउनु हुनेछ भन्ने मेरो सदिच्छा रहेको छ। 50 वर्ष र सोभन्दा बढी समयसम्म निरन्तर कानुन व्यवसायमा सक्रिय रही सम्मानित हुन लाग्नुभएका वरिष्ठ कानुन व्यवसायीज्यूहरूप्रति म विशेष सम्मान गर्दछु। उहाँहरूले कानुन र न्यायको क्षेत्रमा पुर्याउनु भएको योगदानको कदर गर्दै उहाँहरूलाई हार्दिक अभिनन्दन समेत गर्दछु। उहाँहरूको अनुभव, साधना, धैर्य, पेसागत निष्ठा र न्यायप्रतिको प्रतिबद्धता नयाँ पुस्ताको लागि प्रेरणाको स्रोत रहेको छ। अग्रज व्यक्तित्वहरूको योगदानलाई संस्थागत रूपमा सम्मान गर्नु परिषदको सराहनीय कार्य हो।
परिषदबाट प्रकाशित नेपाल बार काउन्सिल ल जर्नल, न्याय वाटिका लगायतका प्रकाशनहरूले नेपालको विधिशास्त्र, न्यायिक चिन्तन, कानुनी अनुसन्धान र बौद्धिक विमर्शलाई समृद्ध बनाउन महत्त्वपूर्ण योगदान पुर्याएको छ। अनुसन्धानमुखी कानुनी शिक्षा, समुन्नत कानुनी विमर्श र ज्ञानमा आधारित कानुन व्यवसायको विकासका लागि यस्ता प्रकाशनहरूको निरन्तर आवश्यकता रहेको छ भन्ने मलाई लागेको छ। आजको बदलिँदो परिवेशमा न्याय क्षेत्रमा प्रविधिको प्रयोग, डिजिटल अभिलेखीकरण, गुणस्तरीय कानुनी शिक्षा, व्यावसायिक दक्षता अभिवृद्धि अपरिहार्य बनेको छ। परिषद, बार र न्यायपालिकाको बीच सहकार्यका नयाँ आयामहरू विकास गर्दै न्यायमा पहुँच, न्यायिक सेवा प्रवाहको गुणस्तर र जनविश्वासलाई थप सुदृढ बनाउनु हाम्रो साझा दायित्व समेत रहेको छ। नेपालको संविधानले परिकल्पना गरेको स्वतन्त्र, निष्पक्ष, सक्षम र जनउत्तरदायी न्यायपालिकाको लक्ष्य प्राप्तिमा कानुन व्यवसायको भूमिका समेत अनिवार्य रहेको छ। न्यायिक सुशासन, पारदर्शिता, उत्तरदायित्व र विधिको शासनप्रतिको प्रतिबद्धतालाई व्यवहारमा उतार्न हामी सबैले निरन्तर आत्मअनुशासन र संस्थागत सुधारको मार्ग अवलम्बन गर्न आवश्यक रहेको मैले अनुभूति गरेको छु। अन्त्यमा नेपाल कानुन व्यवसायी परिषदको 33औँ स्थापना तथा आत्ममूल्याङ्कन दिवसको पुनः हार्दिक शुभकामना व्यक्त गर्दै आगामी कार्यक्रममा पनि मैले चाहिँ आफ्नो उपस्थितिको लागि प्रयत्न गर्छु भन्ने चाहिँ काउन्सिलका उपाध्यक्षज्यूलाई चाहिँ प्रतिबद्धता व्यक्त गर्दै परिषदको संस्थागत उन्नति, कानुन व्यवसायको मर्यादा अभिवृद्धि, विधिशास्त्रको विकास तथा न्याय सेवाको सुदृढीकरणका लागि निरन्तर सफलता प्राप्त होस् भन्ने शुभकामना समेत व्यक्त गर्दछु। धन्यवाद।